झापामा भोट माग्न गएका एमाले कांग्रेसका हजारौं कार्यकर्ताहरू लखेटिए। बालेनको जित पक्कापक्की, एमालेका नेताहरू धमाधम रासपामा प्रवेश हुँदै देशभर बालेन प्रधानमन्त्री भएको हेर्न आतुर। झापा 5 को चुनावी रणमैदान, ओलीको गठमा बालेनको ब्रेकथ्रु, रणनीति कि गणित, ओली बालेनले दिँदैछन् प्रधानमन्त्री चुनावको झल्को, यसबारे सम्पूर्ण जानकारी। झापाको घरदैलो कार्यक्रममा व्यस्त बालेन, कांग्रेस एमालेका कार्यकर्ताहरूको भयो भागाभाग। कुनै सरकार र पार्टीले देश बुझ्न सकेन, त्यो गहिरालाई बुझ्ने हाम्रो पार्टी रासपा भन्दै बालेन शाहको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी भोट होइन काम माग्न आएको भन्दै बालेन्द्र शाहको आह्वान। चितवन 2 मा रविले फेरि जिते चुनाव हुन्छ त, के छ कानुनी प्रावधान, यसबारे सम्पूर्ण जानकारी। कुन पार्टी पहिलो बन्ला, रासपा कांग्रेस कि एमाले, यसो भन्छन् काठमाडौँदेखि 77वटै जिल्लाका मतदाता। रासपाको आन्तरिक विश्लेषण, प्रत्यक्षमा 50 सिट पक्का पक्की, समानुपातिकमा 50 लाख भन्दा बढी। नझुकिनुहोस्, बालेन अस्पतालमा भएका भाइरल फोटोहरू सही होइनन्। बालेन शाहलाई गगनको कटाक्षसँगै चेतावनी, रुखमा झुन्डाएर सडक छिटो बन्दैन, कांग्रेससँग स्पष्ट योजना छ भन्दै यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। झापामा भोट माग्न गएका कांग्रेस एमालेका हजारौं कार्यकर्ताहरू लखेटिएको र बालेनको जित पक्का पक्कीसँगै एमालेका नेताहरू धमाधम रासपामा प्रवेश हुन थालेको र देशभर बालेन प्रधानमन्त्री भएको हेर्न आतुर भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, अहिलेको समयमा हेर्ने हो भने देशभर बालेन प्रधानमन्त्री भएको हेर्न लाखौं जनताहरू आतुर समेत रहेको पनि देखिएको छ। बालेन शाह प्रधानमन्त्री पक्का पक्कीको सिटमा बस्न सक्ने आलङ्कन समेत गर्न थालेको 77वटै जिल्लावासी र रासपाका कार्यकर्ताहरूले बताउने समेत गरेका छन्। झापामा भोट माग्न गएका कांग्रेस एमालेका हजारौं कार्यकर्ताहरू लखेटिएको पनि यति बेला प्रष्ट रूपले देखिएको छ भने बालेनको जित पक्का पक्की भएसँगै घन्टी बजाउँदै एमाले कांग्रेसका हजारौं कार्यकर्ताहरूलाई रासपाका कार्यकर्ताहरूदेखि रासपाका समर्थकहरूले यति बेला लखेटिएको पनि देखिएको छ। त्यसैगरी बालेनको जित पक्का भएसँगै एमालेका नेताहरू धमाधम रासपामा प्रवेश हुने गरेको पनि बताइएको छ। रासपा पार्टी बलियो बनाउन रासपा कार्यकर्ताहरूले यसैगरी दिनौभर सहकार्य समेत दिनौभर काम समेत गरिरहेको पनि देखिएको छ। बालेन शाहले घरदैलो कार्यक्रममा पनि बताउने गरेका छन् कि आफ्नो भिजन प्रष्ट भएको पनि उनले देखाएका छन्। काठमाडौँ महानगरलाई जस्तै देशलाई परिकल्पनाको बाटोमा लगेर देशलाई विकास उन्नतिको प्रगतिको बाटोमा लगेर देशलाई पुरै कायापलट नै गर्ने आफ्नो हातमा हुने र रासपालाई देशभरबाट एकलौटी जिताउन पनि बालेन शाहले आह्वान गरेको पनि खुल्नमा आएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले बिहानैदेखि झापा 5 को दमकमा घरदैलो गरिरहेका छन् र कांग्रेस एमालेका कार्यकर्ताहरू पनि दिनौं लखेटिने गरेको पनि उनले प्रष्ट रूपमा बताएका छन् भने उनले मतदाताको समस्या सुन्दै आफ्नो पक्षमा मत माग्दै विजयी गराउन समेत बालेनले आग्रह गरेका छन्। रासपाले विभिन्न क्षेत्रमा गर्ने भनिएको चुनावी सभा स्थगित भएपछि उनी आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा केन्द्रित भएको पनि यति बेला प्रष्ट रूपले देखिएको छ भन्दै बताइएको छ। त्यस्तै घरदैलो कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले समग्र विकास र सभ्यता संरक्षणका लागि आफ्नो पार्टी प्रतिबद्ध रहेको पनि बताएका छन्। त्यस्तै उनले आर्थिक अभावका कारण शिक्षा र स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता जनाए पनि खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनुपर्ने, स्वास्थ्य पाउनुपर्ने उनले भनेका छन्। दुवै वर्षमा बन्ने बाटो 20 वर्ष पनिमा बन्दैन, अब 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा भन्दै घरदैलो कार्यक्रममा बालेनले प्रष्ट रूपले बताउने गरेको पनि खुल्नमा आएको छ। र पूर्वाधार विकासमा पनि ढिलासुस्ती सह नहुनुपर्ने उल्लेख गर्दै उनले बाटो निर्माणमा प्राथमिकतामा राख्ने बताएका छन् भने रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ कि बाटो बन्नु पर्ने उनले प्रष्ट रूपले बताउने गरेका छन्। रासपा सरकारमा गए कांग्रेस एमाले माओवादी लगायतका सबै दलका कार्यकर्ता र सर्वसाधारण हिँड्ने बाटो बनाइने उनले दाबी समेत गरेका छन् भने नेपाललाई स्विजरल्यान्ड बनाउने चर्चा ठुला तथा कांग्रेस एमालेका कार्यकर्ताहरूले बताउने गरे पनि नेपाल यसै स्विजरल्यान्ड बनेको देश हो, स्विजरल्यान्ड भन्दा माथि रहेको देश हो, स्विजरल्यान्ड किन बनाउनु पर्यो? यो देशमा मान्छेहरूले विकसित गर्ने बाटोमा लागेपछि आफै देश स्विजरल्यान्ड भन्दा माथि पुग्न जरुरी हुन्छ, आफै विकसित देश बन्छ भन्दै उहाँले प्रष्ट रूपले बताउने गरेको पनि खुलाएका छन्। त्यस्तै बालेन शाहले घरदैलो कार्यक्रममा रासपाले भोट माग्न नभई काम माग्न आएको पनि दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको।
भन्दै बताएका छन् भने काम दिनुहोस् है। उनले भनेका छन्, तपाईहरूले भोट दिनुहोस् भए पनि नदिनुहोस्, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूर बनाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले देश विकास उन्नतिको प्रगतिको बाटोमा लगेर जान्छ। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनुहोस्, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब यी बुढा नेताहरूलाई देशबाट लखेट्ने प्रवृत्ति बनाउनुपर्छ भन्दै बालेन्द्र शाह यति बेला गर्जिएको पनि देखिएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर आफ्नो पक्षमा चुनावी वेग आएको भन्दै यो माहौल फागुन 21 सम्म कायम राखेको प्रत्यक्ष र समानुपातिकमा राम्रो नतिजा निकाल्ने आन्तरिक विश्लेषण सहित रणनीति तय समेत गरेको पनि देखिएको छ। रासपाको इलेक्सन रिसर्च टिमले जिल्ला र प्रदेशहरूबाट आएको तथ्याङ्कको समेत विश्लेषण गर्दै प्रत्यक्षतर्फ 50 भन्दा बढी सिट र समानुपातिकतर्फ 50 लाखभन्दा बढी मत ल्याउने आन्तरिक विश्लेषण समेत गरेको पनि देखाएको छ। पछिल्लो समय सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले धनगढीबाट देशव्यापी चुनावी अभियान सुरु गरेपछि आफ्नो क्षेत्रमा माहौल झन बढेको रासपाका नेताहरूले यति बेला विश्लेषण समेत गर्न थालेको पनि बताएका छन् भने सुदूरपश्चिमको धनगढी, कर्णालीको सुर्खेत र लुम्बिनीको दाङमा चुनावी सभा गरेपछि रासपाले यो अभियान नै स्थगित समेत गरेको छ भने धनगढी र सुर्खेतमा बालेन र रविले सम्बोधन गरेका थिए भने दाङको सभालाई रवि मात्रै बोलेका थिए। बालेन अस्तव्यस्त भएर काठमाडौँ फर्किएको खबर लगत्तै रासपाले भैरुवा र पोखराको सभा स्थगित समेत भएको सूचना जारी गरेको थियो र अहिले बालेन शाह निको भएर झापा स्थित आफ्नै क्षेत्रमा गएर उनी घरदैलो कार्यक्रममा अघि बढेका छन् र झापावासीलाई एकै विश्वासका साथ बालेन शाहले यसपालि युवा नेता तथा हाम्रो पार्टीलाई जिताउनुहोस् र हाम्रो पार्टीलाई सरकारमा पठाउनुहोस् भन्दै उहाँले आह्वान पनि गरेको पनि खुलाएका छन्। त्यसैगरी झापा 5मा निरन्तर मतदाता भेटिएका एमालेका उम्मेद्वार केपी शर्मा ओलीको मनोबल यसैगरी घट्दै गएको पनि देखिएको छ र रासपाका स्थानीय कार्यकर्ताले आफ्नो उम्मेद्वार बालेनप्रति आशा भरोसा भएको पनि देखाएका छन् भने रासपाका नेताहरूका अनुसार अब बालेन पनि आफ्नो निर्वाचन क्षेत्रमा बढी केन्द्रित हुनेछन् भन्दै यसैगरी प्रष्ट रूपले देखिने गरेको पनि बताइएको छ। त्यसैगरी रविको टिम र बालेनको रिसर्च टिमले जिल्ला प्रशासन र प्रदेशहरूबाट आएको रिसोर्ट मतदाताहरूको मनोविज्ञान र विपक्षी दलहरूको प्रचार लगायतको विश्लेषण समेत गरिसकेका छन्। खास गरी मधेस प्रदेशबाट रासपा निकै उत्साहित रहेको छ र मधेसमा आजसम्मको वेब कायम रह्यो भने आश्चर्यजनक रूपमा हाम्रो मन बढ्छ रासपाका एक नेताले भन्ने गरेका छन् भने तर कर्णालीमा रासपा निकै कमजोर देखिएको छ। त्यही भएर सुर्खेतमा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई लगेर सभा गरिएको ती नेताले प्रष्ट रूपले बताउने गरेको पनि खुलाएका छन् भने हुम्लाको माथिल्लो भेगको उम्मेद्वार भएकाले टासी ल्यान्जो समेतले जित्न सक्ने रासपाको आलङ्कन समेत रहेको पनि यसैगरी खुल्नमा आएको पनि बताएको छ। त्यसैगरी देशभर राम्रो सङ्गठन भएकाले एमालेलाई रासपाले पहिलो प्रतिस्पर्धा दल मानेको थियो, तर त्यो समीकरण फेरिदिएको ती सदस्यहरूको भनाइ समेत रहेको छ। प्रत्यक्षमा त एमालेको भन्दा नेपाल कम्युनिस्ट पार्टीको सिट बढी आउँछ भन्ने हाम्रो रिपोर्टले देखाएको छ भन्दै रासपा कार्यकर्ताहरूले बताउने गरेका छन्। रासपाको त्यो आन्तरिक रिपोर्ट अनुसार पछिल्ला 15 दिनमा दुई थरी माहौल समेत बढेको देखिएको पार्टीका नेताहरूले बताउने गरेका छन्। अहिलेको ट्रेन्ड परिवर्तनको पक्षमा छ, मत परिवर्तनले धेरै गर्न थालेका छन्। यसलाई कसरी 21 गतेसम्म लैजान भन्ने चुनौती समेत रहेको छ। रासपाका एक नेता भन्ने गर्छन्, रासपाले अहिले देशभर देखिएको माहौललाई जोगाउन कठिन हुन सक्छ, हाम्रो माहौल मात्र हो। कतिपय ठाउँ सङ्गठन बन्न सकेको छैन, कतिपय ठाउँमा सङ्गठनात्मक रूपमा रासपा अघि बढिरहेको छ भन्दै यसैगरी प्रष्ट रूपले बताउने गरेको पनि खुलाएका छन्। त्यसैगरी नेपाली कांग्रेसका सभापति गगन थापाले विकासको गति कसैलाई रुखमा झुन्डाएर नबढ्ने टिप्पणी समेत गरेका छन्। उनले बालेन शाह तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै सभापति थापाले यस्तो टिप्पणी समेत गरेका हुन्। विकासको गति सुधार गर्नका लागि कानुनी संरचनामा सुधार गर्नुपर्ने, बहस गर्नुपर्ने बेला छिटो काम नगरे रुखमा झुन्डाइदिन्छु भन्ने सोच सुनिएको सभापति थापाले प्रस्ताएका छन्। यस्तो बहस छाडेर अहिले काम नगरे रुखमा झुन्डाइदिन्छु, हामीले सुनेको भाषा अथवा सोचहरू सुनिन्छन्। सर्लाहीमा शनिबार आयोजित एक कार्यक्रमलाई उद्घोषण गर्दै उनले प्रष्ट रूपले बताउने गरेका छन् भने केही दिन अघि रासपाले सुदूरपश्चिमको धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै 2 वर्षमा सक्नुपर्ने काम 20 वर्षसम्म नसक्ने प्रतिबद्धि रहेको बताउँदै रासपाले 1.5 वर्षमै सकाउने बताएका थिए। सँगै समयमा काम नगर्ने ठेकेदारहरूलाई रुखमा झुन्डाइदिने अभिव्यक्ति समेत दिएका थिए भने त्यसको प्रतिवादमा कांग्रेस सभापति थापाले यस्तो बताएका हुन् र सबैलाई फटा भनेर आफ्नो हातमा चाबुक छ भन्दै तर्साएर मात्रै विकासको गति अगाडि नसमात्ने उनले आग्रह समेत गरेका छन् भने यस्तै चिन्तनले सुधार गर्छु भन्यो कि पनि धन दुर्घटना हुन्छ भन्दै उनले व्याख्या समेत गरेका छन्। देशलाई सुधार, सुशासन, विकास चाहिएको बताउँदै उनले त्यो विधिको मूल्यमा नभएको बताएका छन् भने उनले अगाडि त्यो लोकतन्त्रको मूल्यमा होइन, यो लडाईँको मूल्यमा हो, सुधार भन्ने कुरा महँगो हुन्छ भन्दै उनले प्रस्ताएका छन् भने सडक समयमा नबनेको भन्ने गुनासो सबैसँग रहेको पनि सभापति थापाले बताएका छन् भने त्यसमा आफूले काम गरेको पनि उनले प्रष्ट रूपले सुनाउने गरेका छन् र बालेन शाहलाई उल्टै नै उनले चेतावनी समेत दिने गरेको पनि खुल्लामा आएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।